जसले येशू प्रभुलाई विश्वास गर्नुहुन्छ, जसले येशू प्रभुमा अनि बप्तिस्मा लिनुहुन्छ, उहाँलाई चाहिँ पवित्र आत्माको छाप दिनुभएको छ। यो छाप भन्ने कुरा चाहिँ, यो छापले चाहिँ के बुझाउँछ भनेदेखिलाई चाहिँ, जस्तो कि हामी कुनै कम्पनीको एउटा छाप देख्छौँ होइन, गुची कम्पनी अथवा ब्रान्डेड अरू के के छ, लियो, एप्पल, गुची भयो होइन, एमके अथवा विभिन्न छापहरू छन् नि होइन। त्यो चाहिँ एउटा ब्रान्ड हो नि त। त्यो ब्रान्ड, त्यो छाप लिनको लागि पनि अब मान्छेहरू कति लगानी लगाउनुपर्छ, कति पैसा तिर्नुपर्छ है। अनि येशू प्रभुले पनि अनि पवित्र आत्मालाई चाहिँ हाम्रो जीवनमा, हामी येशू प्रभुका छोराछोरी हौँ, परमेश्वरका छोराछोरी हौँ, हामी चाहिँ उहाँबाट किनेका हौँ र अनि प्रतिज्ञाको त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ हामी त्यो बाटोतर्फ बढिराखेका छौँ भन्ने कुराको छाप चाहिँ हामीलाई पवित्र आत्माबाट दिनुहुन्छ है। बुझ्नुभयो तपाईँले? उहाँ चाहिँ हामीलाई चाहिँ छाप लगाइदिनु भएको छ, त्यो पनि पवित्र आत्मा, र हाम्रो हृदयमा बैनाको रूपमा पवित्र आत्मा लिनुभएको छ भनेको छ। बैनाको रूपमा चाहिँ अनि पवित्र आत्मा चाहिँ तपाईँ र ममा रहनुहुन्छ। त्यो चाहिँ येशू प्रभुले पठाउनु भएको बैनाको रूपमा है। बैना भनेपछि हामीलाई थाहा छ कि छैन? बैना तपाईँहरू कतिजनाले जग्गा किन्ने बेलामा बैना मार्नुपर्छ, अथवा कुनै पसल किन्ने बेलामा बैना मार्नुपर्छ, कुनै घर किन्ने बेलामा बैना मार्नुपर्छ। त्यो बैनाको अर्थ के हो खासमा?
विश्वास।
विश्वास।
त्यो त मेरो हो है भनेर दाबी गरेको।
त्यो चाहिँ दाबी गरेको हो नि त होइन। ल है, अब मैले बैना मारिसकेपछि यो चाहिँ कति पर्सेन्टसम्म चाहिँ यो चाहिँ मेरै हो है, यो चाहिँ अब चाहिँ मेरो हुनेवाला हो अथवा यो चाहिँ मेरो हो भन्ने त्यो एउटा बैना हुन्छ होइन। त्यसरी चाहिँ बैना मैले बैना मारिसकेँ, मैले हाम्रो जग्गाको बैना मारिसकेँ, मैले मेरो घरको बैना मारिसकेँ, नयाँ घर नयाँ गाडी किन्न लागेछ, मैले बैना मारिसकेँ। त्यसको लागि हामीले केही कुराहरू चुकाउनुपर्छ, केही कुराहरू हामीले तिर्नुपर्छ, केही कुराहरू त्यसको लागि चाहिँ हामीले बुझाउनुपर्छ नि त होइन। त्यो बखत चाहिँ हामीले अनि मैले चाहिँ बैना मारिसकेँ, अब यो जग्गा चाहिँ, अब यो घर चाहिँ मैले बैना मारिसकेँ, अब केही समयमा चाहिँ यो चाहिँ मेरो हो, त्यो जग्गा पनि मेरो हो भनेर चाहिँ त्यो बैना मार्ने मान्छेले चाहिँ त्यसरी भन्न सक्छ, त्यसरी किटान गर्न सक्छ। त्यसरी नै यहाँ पवित्र आत्मा चाहिँ तपाईँ र मेरो लागि बैनाको रूपमा येशू प्रभुले दिनुभएको छ। त्यसको अर्थ चाहिँ तपाईँ म जसले विश्वास गर्छौँ येशू प्रभुलाई, हामी चाहिँ उहाँको भइसकेका छौँ। आमेन। आज यो कुरालाई हामीले बुझ्नुपर्छ। उहाँले चाहिँ हामीलाई अनि आफ्नो रगतको त्यो मूल्य तिरिकन किन्नुभयो। अनि उहाँले अझ उहाँ स्वर्गरोहण भइसकेपछि 14 अध्यायको माथितिर पढ्छौँ कि तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने धेरै ठाउँ छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति म ठाउँ तयार पार्न गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। यो तपाईँहरू मेरो लागि मजाको कुरा छ कि उहाँ चाहिँ ठाउँ तयार पार्नको लागि केही समयको लागि जानुभएको छ। उहाँ पिताको दाहिने हाततर्फ बस्नुभएको छ र उहाँ फेरि आउने हुनेछ। र फेरि आउनुहुँदा चाहिँ अनि उहाँले चाहिँ पवित्र आत्माको छाप जोसँग छ, पवित्र आत्मा जसले जसले बैनाको रूपमा दिनुभएको छ भन्ने कुरालाई हामीले बुझ्छौँ, अनि त्यो व्यक्तिहरूलाई चाहिँ उहाँले लानुहुनेछ। यसकारण चाहिँ तपाईँहरूले पवित्र आत्मालाई बुझ्न आवश्यक छ। उहाँ को हुनुहुन्छ, कसरी उहाँ उपस्थिति हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले मैले बुझ्न सकेनौँ भनेदेखिलाई चाहिँ पवित्र आत्माको छाप भन्ने कुरा के हो? पवित्र येशू प्रभु गइसक्नु भइसकेपछि अब त्यो बेला त यस्तो थियो कि येशू प्रभु हुनुहुन्थ्यो, उहाँलाई विश्वास गरे, उहाँको नामलाई जपे अनि उद्धार पाइन्थ्यो। अहिले पनि त्यही हो, तर त्यो बाटोमा हिँड्नको लागि त्यतिखेर येशू प्रभुले डोर्याउँदै हुनुहुन्थ्यो भनेदेखिलाई अहिलेको समयमा चाहिँ त्यो बाटोमा हिँड्नको लागि चाहिँ पवित्र आत्मा चाहिँ तपाईँ मेरो लागि आवश्यक छ। उहाँ हुनुहुन्छ, उहाँ एक्जिस्ट गर्नुहुन्छ, उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले मैले विश्वास गर्नुपर्छ।